श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसां स्मरामि। बालं मुकुन्दं मनसां स्मरामि। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट एक विषयवस्तुमा केन्द्रित रहेर एउटा भिडियो लिएर उपस्थित भएका छौँ। सदा झैँ हामी सधैँ नै यसै धार्मिक आस्था, धार्मिक धरोहरसँग आबद्ध रहेर यस विषयमा नै भिडियो लिएर उपस्थित हुने गर्दछौँ भने आज हामी श्रीमद्भागवत महापुराणमा कति अध्याय, कति स्कन्ध र कति श्लोक अनि प्रत्येक स्कन्ध पछि कतिवटा अध्यायहरू रहेका छन् भन्ने इत्यादि कुराहरू लिएर आज हामी उपस्थित भएका छौँ। यदि हजुरहरू यस भक्ति ज्ञान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक आयुष निरौला आजको विषयवस्तुतिर हजुरहरूलाई प्रवेश गराउन चाहन्छु। जय श्री राधे। सर्वप्रथम श्रीमद्भागवत महापुराण एक पितृ उद्धारार्थ आयोजित एक अति पावन ग्रन्थ हो। श्रीमद्भागवत महापुराण वेदको सार भनेर मानिएको छ। श्रीमद्भागवत महापुराणमा 335वटा अध्याय रहेका छन् भने 18,000 योगले 18,000 श्लोकहरूले परिपूर्ण भएको द्वादश स्कन्ध, 12वटा स्कन्ध भएको श्रीमद्भागवत महापुराण रहेको छ। अब यो श्रीमद्भागवत महापुराणमा द्वादश स्कन्ध अर्थात् 12वटा स्कन्धहरू रहेका छन् भनेर हामीले अघि नै भनिसक्यौँ। अब यी 12वटा स्कन्धमा प्रत्येक स्कन्ध पछि कतिवटा अध्यायहरू रहेका छन् भन्ने कुरामा पनि आज हामी यसै भिडियोमा रहेर आज हामी यसका पनि विश्लेषण गर्नेछौँ। हजुरहरूले यो भिडियो नकाटिकन पूर्ण रूपमा हेरेर हेरिदिनु होला। आउनुहोस्, श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धमा जम्माजम्मी 19वटा अध्यायहरू रहेका छन् भने द्वितीय स्कन्धमा 10वटा अध्यायहरू रहेका छन्। त्यसैगरी तृतीय स्कन्धमा 33 अध्याय रहेका छन् भने चतुर्थ स्कन्धमा 31वटा अध्यायहरू रहेका छन्। त्यसैगरी पञ्चम स्कन्धमा 26वटा अध्यायहरू रहेका छन् भने षष्ठम स्कन्धमा 19वटा अध्यायहरूले रहेका छन्। अब सप्तम स्कन्धमा 15वटा अध्यायहरू रहेका छन् भने अष्टम स्कन्धमा 24वटा अध्यायहरू रहेका छन्। त्यसैगरी नवम स्कन्धमा 24वटा अध्याय रहेका छन् भने दशम स्कन्धको पूर्वार्धमा 49 अध्याय र उत्तरार्धमा 41 अध्याय गरेर दशम स्कन्धमा 90वटा अध्यायहरू रहेका छन्। त्यसैगरी एकादश स्कन्धमा 31वटा अध्यायहरू रहेका छन् भने द्वादश स्कन्धमा 13वटा अध्यायहरू रहेका छन्। यी त भए श्रीमद्भागवत महापुराणको विशेष महत्त्व भनौँ, कतिवटा अध्यायहरू रहेका छन् अथवा श्रीमद्भागवत महापुराणमा जान्नै पर्ने कुराहरू के के रहेका छन् भन्ने कुराहरू। श्रीमद्भागवत महापुराणमा कतिवटा अध्यायहरू रहेका छन्, कति श्लोकले परिपूर्ण भएको छ, त्यसैगरी कतिवटा स्कन्धहरू रहेका छन् र प्रत्येक स्कन्ध विषय कतिवटा अध्यायहरू रहेका छन् भन्ने कुरा। अब आउनुहोस्, श्रीमद्भागवत महापुराणमा कस्तो महत्त्व रहेको छ त, अथवा श्रीमद्भागवतको महत्त्व अन्य कसैले उद्घोष गरिराखेको छ कि, यो कुरामा पनि हामी प्रवेश गरिहालौँ। कुनै पनि व्यक्तिले आफ्नो परिचय आफै दिँदाखेरि समाजमा त्यसको प्रति उत्तर त्यति सकारात्मक भने आउँदैन अवश्य पनि। त्यसै कारणले गर्दा श्रीमद्भागवत महापुराणले आफ्नो प्रशंसा अथवा आफ्नो महत्त्व आफै दर्शाउँदाखेरि त्यसको भान समाजमा आज यहाँसम्मको हुने थिएन होला। त्यसै कारणले गर्दा श्रीमद्भागवत महापुराणको महत्त्व पद्मपुराणमा वर्णन गरिएको छ 6 अध्यायमा भने, त्यसै गरी स्कन्द पुराणमा 4 अध्यायमा श्रीमद्भागवत महापुराणको महत्त्व वर्णन गरिएको छ। यी त भए श्रीमद्भागवत महापुराणका सम्पूर्ण संक्षिप्त ज्ञानहरू। अब हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पनि जनाउनुहुनेछ। कस्तो लाग्यो कमेन्टमा आफ्नो भनाइहरू स्पष्ट रूपमा उल्लेख गरिदिनु होला। फेरि अर्को भिडियोमा के विषयवस्तुमा उत्थान गर्नु छ यदि हजुरहरूको मनमा जिज्ञासा रहेको छ भने कृपया तल कमेन्ट बक्समा अवश्य पनि आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। ओम हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।